है है है, हेरेर है, हेरेर। होलीमा यस्तो लफडा हुनु नर्मल हो। एक पन्च त खायो है, मिठो। ऊ आइसक्यो, खतरा आयो ल। ऊ ऊ ऊ लोला प्रहार। भयो भयो भयो। बसन्तपुरमा होली खेल्न आएका जनताहरू हुन्। सही हो, सही हो केटा हो, सही हो। बाफ्रे, होली त गजब लाग्यो रहेछ। सानो सानोमा हामी पनि यस्तै हुन्थ्यो। लु लु, आम्मामामा। हो, यिनीहरूको पानी सबै सकाउनु पर्छ आज है।
यिनीहरूको पानी हेर्दा कति
कति भयो त? सक्यो? मेलम्चीलाई फोन गरिदियो पानी ल्याइदियो भनेर। ए पुग्छ आज खेल्नलाई। लु, आज पानी पुगेन भने ऊ त्यो निलो ड्रमको खेल्ने है, ऊ त्यो निलो ड्रम ट्याङ्कीमा पानी सक्यो भने। ल ल, होली गजब लाग्यो बच्चाहरूलाई। हामी चाहिँ लाग्छौँ आफ्नो घरतर्फ, जानै पऱ्यो। मम्मी एक्लै छ उता है। यहाँ बच्चाहरूलाई होली ल, मेरो यहाँ सामान गड्याङ गुडुङ ढलिसक्यो। गाह्रो छ जिन्दगी। सानो भए भए त हामीलाई नै होली लाग्थ्यो, अब हामी ठुलो भइसक्यौँ। त्यही भएर बाहिर अब कस्तो हुन्छ होलीहरू देखाउँछ। स्टे ट्युन गाइस, बाहिर पनि बवालै खेलिरहेको जस्तो छ। तल त बाफ्रे पुरा रोड भिजिसकेको रहेछ। ठिक छ, होली भनेको खेल्नुपर्छ, बच्चा बच्चीको लागि हो। हामी त बुढो भइयो क्यारे। जे होस्, तर यो होलीमा सेतो कलरको लगाएर खेल्ने ट्रेन्ड चाहिँ अहिलेसम्म पनि छ पालो। लगाएर त्यहाँ बच्चाहरू हान हान लोला हानेर भयो। ल ओहो ल, let's go. हामी अब सबजनालाई ह्याप्पी होली। आज होली हो, भोलि पनि होली हो, त्यसपछि हाम्रो चुनाव आउँछ, चुनाव, अनि चुनावमा भोट हाल्न जानुपर्छ। सो let's go guys, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? आज होली कस्तो हुँदैछ, बबाले रमाइलो हुँदै होला। फोर लेन आउँदैछ है, फोर लेन। हाम्रो त्यो यत्रो ठुलो गाडी छ हाम्रो फोरको पनि। खै त बाटो दिन्न नि त हौ फोर अङ्कलहरूले। ल जाउँ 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 जाउँ। बाटो ठुलो गाडी आएपछि अर्को गाडी छिर्दैन, त्यही त समस्या छ यहाँ। तर यसपालिको होली चाहिँ बाहिर भिडभाड गरेर खेल्न नपाउने भनेको छ होइन, त्यही भएर भिडभाड गर्न नपाइने भयो चुनावको कारणले। त्यही भएर सबैजना आफ्नै घरमै छरछिमेकीहरू मिलेर मिलेर खेल्नुपर्छ। ल फेरि यहाँबाट अर्को गाडी निकाल्दै भयो त। अब यस्तो छ जिन्दगानी दर्पण साइन। ल ब्याक गरौँ हजुर, ब्याक गरौँ। अब जान दिँदैन ठुलाबडा मान्छेहरूले। हाम्रो त गाडी सानो छ, लुत्त छिराउन पाइन्थ्यो। गेट बन्द गरिसक्यो अनि कसरी घुमाउनु त यत्रो लामो गाडी? अझै दुईचोटि काट्नुपर्छ। दिँदैनन् हजुर, दिँदैनन्, के गर्नु, जान दिनुपर्ने त हो। अब त काटिन्छ, पुरै चक्का काट्नु ल, काट्नु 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 काट्नु। अझै फोरले दिएन जस्तो छ, फोरले दिएन। अब एक लट अलिक पछाडि ल्यायो भने हुन्थ्यो। ल ठिक छ, काट्यो। Let's go, let's go सबैजना। होलीको माहौल छ। हाम्रो पालामा होलीमा अहिलेसम्म आधीभन्दा बढी मान्छे भिजिसक्थ्यो। अहिले चुनावको कारणले बाहिर बाहिर भिड गरेर उ त्यो गर्न पाउँदैन भनेर, नत्र आज म बसन्तपुर जाने विचार गरेको थिएँ। तर अब बसन्तपुरमा पनि भिडभाड गर्न नपाउने भन्छन्, तर नेपाली जनताहरूले मान्छ जस्तो मलाई लाग्दैन होइन। अब एभ्री इयर हाम्रो पालिमा चाहिँ कन्सर्ट हुन्थ्यो बसन्तपुरमा, यसपालि चाहिँ कन्सर्ट पनि गर्न नपाउने भनेको छ, हुल दङ्गामङ्गा गर्न नपाउने भनेको छ। त्यही भएर मलाई यसपालि खासै होली लागेको जस्तो चाहिँ फिल भएन, किनभने अब होली भनेको त बवाल रमाइलो हुन्छ। तर बच्चाहरूको लागि चाहिँ होली भनेको चाहिँ स्पेसलै हुन्छ। अहिलेसम्म चाहिँ सबजना चिया खाँदै होला नि, बिहानको 8:30 भयो होइन। अब हाम्रो पालिमा चाहिँ हामी बिहानै उठ्ने बित्तिकै सबैभन्दा पहिला त लोला भरिहाल्थ्यो। बाटोमा हिँड्ने मान्छेहरू सबैलाई, दाजुभाइ तथा मेरा दिदीबहिनीहरूलाई कसैलाई नछुटाइकन ब्ल्याङ्की ब्ल्याङ्क लोला हानेर पठाइदिन्थ्यौँ होइन। अब ठिक छ, यस्तै छ, के गर्ने है, टाइम फाइल्स भन्थ्यो, त्यस्तै होला। आज प्रायः सबै ठाउँहरू बिदै छ आजबाट। आजबाट चाहिँ स्कुल एक हप्ता बिदा छ चुनावको कारणले, होलीको कारणले र नारी दिवसको कारणले एक हप्ता स्कुल पनि बिदा छ। सो 20 गते चाहिँ अब काठमाडौँ पनि ठुलो देखिन्छ, किनभने गाडीहरू चल्दैन, बाटोहरू ठुल्ठुलो देखिन्छ। अब त्यो बेलामा चाहिँ हामी पनि सवारी साधन घरमै राखेर लखर लखर हिँड्दै जानुपर्छ। मतदान गर्न पनि हिँड्दै जाने हो। अनि मतदान गर्ने ठाउँ हाम्रो घरबाट धेरै टाढा छैन। यसपालि भोट हालिन्छ केमा? घन्टीमा होइन। ल कालीमाटी चोक आइपुग्यो गाइज है। अब यहाँ सबैजना होली खेल्दै होला नि, हाम्रो कालीमाटीको बच्चा बच्चीहरू पनि। उता कसले खेल्दैछ हो, पिचकारी किनेर ल्याउँदैछ बाबुहरू। ल अब पिचकारी किनेर ल्याइहाल्यो। यसपालि पिचकारी बेच्ने मान्छेहरू पनि त्यति खासै छैनन्। अब यहाँबाट अब दिउँसो त हुन्छ होला, अब दिउँसो राउन्ड हान्ने बेलामा चाहिँ होली खेलेको मान्छेहरू पनि देखिन्छ कि। हो दिदीको गाला त रातै रहेछ अबिर लगाएर आएको त। ल एकछिनमा भेटौँला, कता कता होली खेलेको छ देखाउँदै गर्छु गाइस, स्टे ट्युन। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel for upcoming अपडेट्सहरूको लागि घन्टी बजाउनु होला। यस्तो यस्तै मिठो मिठो भ्लगहरू, बार बार भ्लगहरू आउँछ। So stay tune guys. ए होली लगाइसक्यो ल, होली होली होली। बच्चाहरूलाई होली लगाएको देख्यो? ए कलर लगाएर यसरी हामी पनि ग्रुप ग्रुप बनाएर हिँड्थ्यौँ हो एक टका त। सबैजना गएर बसन्तपुरमा भेला हुन्थ्यौँ। ए पिचकारी पिचकारी छ ल हाम्रो एरियामा। जे होस् जे होस्, जताततै सेतो कलरको उ त्यो गरेर राखेको छ यहाँ। बच्चाहरू होली खेल्न सुरु भइसक्यो ल, ठुलो मान्छेहरू पनि ह्याप्पी होली भइसकेको छ सबको। ल हेर्छ हाम्रो टोलमा यहाँ है खेल्ने प्लास्टिकै प्लास्टिक, यो टोलमा यस्तै हो यहाँ। ल ए होली लाउँदैछन्। ऊ बच्चाहरूको ह्याप्पी होली सुरु भइसक्यो। यहाँ हाम्रो घर तल हेर यहाँ। ल होलीको माहौल छ। ल ल हेर, पानी त धारा धारामा लिएर हानेछन्।
म माथि जान्छु, माथि जान्छु।
ल उता घरमा पनि बच्चाहरू होली खेलेछन्, यता पनि घरमा बच्चाहरू होली खेलेछन्। यो ठाउँलाई प्लास्टिकै प्लास्टिक भन्ने भयो ल आज। ल ठिक छ, जे होस् सब बच्चाहरूलाई होली ल। ल हामी त घर आयौँ, हामी त अब होली खेल्नलाई बुढो भइसक्यौँ, त्यही भएर हामी घर बस्ने हो, होली खेल्ने होइन, यो खेलेको हेर्ने हामी चाहिँ आनन्दले। अब आमाको सेवा गर्नु बच्चाहरू भन्दा नि यहाँ। खै त ढोका खोल्नु भएको छैन। ल के खस्यो? ह्याप्पी होली बुढी। आज होली रमाइलो हुन्छ, छता बसेर हेर्ने हामी होली खेलेको। ह्याप्पी होली,
यहाँ गरेर आउँछ भने होलीको Holi, happy Holi, happy Holi.
Happy Holi. सबलाई होली लागेको छ हामीलाई यहाँ। ल यहाँ सामान राखौँ पहिला। होली त फेरि बच्चाहरूको खतरनाकै लागेको छ नि। ए होली त यो हो नि त तरिका। ए फुच्चीहरू कम त होली खेलेको छैनन्।
अब गड्याङ गुडुङ बेलुन हानेर ल्याउँछ हौ, वार पर्छ वार हाम्रो घरमा त। Let's go guys, माथिबाट हेरौँ ल अब। ओ छरछिमेकीहरूलाई पनि खतरा होली लगाएर रहेछ त्यो घर ल। त्यो घरमा चाहिँ हाम्रो वारै पर्थ्यो पहिला। अब यहाँ त सबजना ठुल्ठुलो भए, त्यही भएर पनि हो। ल मस्त तरकारी सुकाइरहनु भएको रहेछ। खोइ त यता होली खेल्नेहरू त घरै घर बनाइदिएर होली खेल्ने नि देख्छ नि त। त्यो घर चाहिँ पहिल्यैदेखि हो कि। ए ल बाल्टिन खना खन। ए होली खेल्यो हाम्रो यहाँ फुचीहरू कहाँ गयो होली खेल्नेहरू? लखटा लखटा भइरहेको हो क्या हो। ए माथि गएर हान्न गएको जस्तो फुचीहरू। ल ल ल होलीमा त बड्याङ बुडुङ।
खतम बनाउन भएन।
होलीमा यस्तो लफडा हुनु नर्मल हो। एक पन्च त खायो है मिठो। अह ए ए ल ल ल ल ल। अब यस्तो होली यस्तो नै हुन्छ त। होली भनेर त रमाइलो पो गर्ने हो त।
होलीको दिनमा हान्न पाइँदैन भन्नु।
म गएर पिटेर
मैले त हानेको पनि देखेको छैन।
कसले पिटेको छ्याग्ने मेरो टोलमा आएर हल्ला गर्छस् भनेर।
कसले पिटे मैले देख्दै।
उयो फुची हो क्यारे यो। ल हान भइरे हान, ल लागेन। हान भइरे हान भनेको ऊ आइसक्यो, खतरा आयो ल। ऊ ऊ ऊ लोला प्रहार। ल खतरा ल। जोस् केटाहरूले होली खेलेर मेरो मुख प्ल्याट्टै लाग्ने गरेर हानेर त्यस्तो छ बिजोग। ल होली चाहिँ खतरनाक लागेको छ हाम्रो टोलमा यहाँ। ताकी ताकी हान्छ यहाँ। खोइ आ वार चलेछ ल यहाँ पनि। ल ल ल ल ल ल लखाटी लखाटी हान्छ त यार हाम्रो जनता त। जे होस् होली चाहिँ बच्चा बच्चीहरूलाई होली लाग्छ। यहाँ तल स्कुटर मिलाउन गएको त यहाँ मुखैमा बेलुन हानेर ल्याएर यार जुङ्गै फर्क्यो जस्तो छ मेरो त। गाह्रो छ यहाँ। होली तल एकछिन गएको यहाँ लुगै भिजाइदिइसक्यो मेरो पुरै। ए बच्चा बच्चीहरू त्यहाँ हान्दैछन् गोड्याङ गुडुङ लाएर। ए कम त रमाइलो छ, तर ठिक छ होलीमा केही गुनासो छैन मलाई बच्चाहरूले हानेको। ल जारको पानी पनि आइसक्यो हाम्रो यहाँ होली खेल्नलाई। जारको पानी उचालो खनाउने हो। कस्तो रमाइलो गरे खान। ए ल त्यहाँ पो होली चलिरहेको रहेछ त, गजब। ल जा ल जा पुरा वार चल्या त्यो घर र यो घर, त्यो घर र यो घरको वार चल्या भएर बिचमा म परेछु हौ। खै त ल जनताहरू त ताकी ताकी हाने खान। कहाँ छ हाम्रो अर्को जनताहरू त्यो? ए ह्याप्पी होली भा, ह्याप्पी होली ल सबजना। ओ मनोज दाई होइन यो, मनोज दाई हो। ह्याप्पी होली सबजनालाई, ह्याप्पी होली है, ह्याप्पी होली। यताबाट अर्को लट आउँदैछ हाम्रो जनताहरू। हो यहाँ हो निशाना बनाउँदैछ यहाँ कतिखेर हान्ने भनेर तल। जोस् मजाले खेलिरहन्। ए यतापट्टिको पुच्चे भर्सेस। अब होइन होलीको दिन हो, अब घर बसेर भएन, यसो चलपल चाहिँ हेर्न जान लाग्यो बाहिर। अब होली त खेलिन्न। अब यहाँ बसन्तपुरतिर पहिला जस्तो अब प्रोग्राम सोग्राम कन्सर्ट सर्सर्ट गर्न नदिने भनेको छ चुनावको कारणले। त्यही भएर चाहिँ यसो कतिको होली लागेको छ, कतिको जम्का भेट भएको छ साथीभाइहरूको, त्यही हेर्न जान लाग्यो। सो let's see अब त्यहाँ कतिको मान्छेहरू छ होली खेल्नेहरू। अब हाम्रो पालीमा चाहिँ त्यो ठाउँमा चाहिँ बवाले ठुलो कन्सर्ट पनि हुन्थ्यो, खुट्टा हाल्ने ठाउँ पनि हुँदैन थियो। त्यही भएर चाहिँ आज म यसो स्कुटरमा राउन्ड हान्न जान्छु, बसन्तपुर हुँदै यता क्षेत्रपाटी हुँदै सोह्रकुटे झरेर अनि घर फर्किन्छु। कतिको बाटोको माहौलहरू छ त्यो माहौल चाहिँ हेर्न लाग्यो। सो स्टे ट्युन गाइज, अब रोडमा हेरौँ कतिको होली लागेको छ है त आज। सो सबैजनालाई ह्याप्पी होली। ल यहाँबाट के हो यो, सहयोगको लागि धन्यवाद रहेछ। मेरै साथीले बनाएको रहेछ। ल ए खैरेहरूलाई यहाँ ल होली दङ्गा लाहा। खैरेहरूसँग फोटो खिचेर अहिले हामी अब यहाँ भीमसेन थान आइपुग्यो। बसन्तपुरमा कतिको रमझम छ हेर्न जानु पऱ्यो। हाम्रो पालीमा त खतरनाकै हुन्थ्यो। अब रोड चाहिँ खाली त लगभग खाली, रमझम छ। ल ल ल होली हे सबजनालाई आज पुरै बाटो खाली छ यार। ल होलीमा त हाम्रो भीमसेन थानमा यस अलिअलि रमझम चाहिँ छ है। ल होली लागेछ होली। यहाँ तल ढुङ्गे धारामा हेर्नु यहाँ त बाफ्रे बच्चाहरू त हाम्रो भीमसेन थानको बच्चाहरू। ल सबलाई होली लागेको अवस्था। अब बसन्तपुरतर्फ जाँदैछौँ गाइज, हेरौँ कतिको होली लागेको छ बसन्तपुरमा चाहिँ। यो सबजनाले रमाइलो गरेर मनाएछन्। Let's go to Basantapur.
मेन ठाउँ हो यो होलीको। अब यहाँबाट अगाडि चाहिँ तिमीलाई बाइक चाहिँ जान दिन्छ कि दिँदैन भन्ने कुरा हो आज। ल भिडभाड त किन नहुने हो र? ल भिडभाड किन नहुने हो? ल ए कन्सर्ट पो गर्न दिँदैन त। ल मान्छे थोरै छ हेर त्यहाँ। ल ल थोरै छ मान्छे। बसन्तपुरमा होली नहुने भन्ने कुरा हुन्छ? अनि जाउँ जाने हेर्न।
हो, म त झर्दिनँ यस्तो हेर्नु माथि गएर
अब लट्ठी नै ल्याएन, स्टिकै ल्याएन।
हातमा
ए होलीको रङ,
क्लोजअप गरेर
होली त यताभन्दा उताबाट देखिन्छ। आज त यस्तै हो क्या यहाँ होलीमा त। ठिक छ हामी अब ए होली खेल्नेहरूको त्यो के भन्छ, खेल्ने मान्छेलाई रोकटोक छैन क्या। ल एक्सन 4 रहेछ सोल्टिनीको, मेरो 5 हो। यो हाम्रो ठाउँ हो प्याफल। ल ए होली चाहिँ अब यहाँ प्रोग्राम हुलमुल नगर भनेर मान्छ। ल ल होलीको रमझम त यता पो छ त। कहाँ? त्यहाँ हुँदैन।
रमाइलो छ त्यहाँ
देख्दा देखिन्छ नि, अब उयो ल्याउन पर्ने।
देखिन्छ कि यहीँबाट।
हाम्रो बसन्तपुरको होली हो गाइस, होली ह्याप्पी होली।
स्टोरीमा हाल।
भयो हामी उतै जाउँ। खास मेन चाहिँ यो ठाउँ हो होली खेल्ने। यहाँनिर प्रोग्राम हुन्थ्यो क्या, स्टेजहरू बनाएर आर्टिस्टहरू बोलाएर कन्सर्ट हुन्थ्यो।
स्टेज नआए पनि म त्यो स्टेज
अब यस्तो गर्न पाउँदैन भन्थ्यो खास चाहिँ होइन, अब कहाँ मान्छ नि त।
विदेशीहरू पनि लाउँदै हिँडिरहेको।
ए विदेशीहरू चाहिँदैन,
ल न एकचोटि खिचेर आऊ यति।
रोक्न मिल्दैन, कहाँ मिल्छ, पाउँदैन।
पार्किङ गरिरहेको त उता ऊ यता।
ल ल बच्चाहरूले यहाँ। ल हामी त्यहाँ बसन्तपुर छिरेनौँ, मेरो बुढी घरकै लुगा लाएर आएछ भनेर। अब झरे पो हेर्न पाइन्छ त बुढी। अब म एक्लै कहाँ जान्छु त नि, तिमी एक्लैलाई पायो भने त त्यहाँ त कलर डल्लिन्छ। ओहो ल सबजनालाई होली ला है होली। अब हामी जाँदैछौँ क्षेत्रपाटीतर्फ। क्षेत्रपाटी खैरेहरूलाई लाग्छ क्या होली त नेपाललाई भन्दा नि। ल रमझम ल ह्याप्पी होली ह्याप्पी होली। खैरेहरूलाई कम दामी होली लाग्छ त, नेपाली भन्दा खैरेहरू धेरै हुन्छ यहाँ होली खेल्नेहरू। भयो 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 होली खेल्न पुग्यो।
गाह्रो छ, समस्यै समस्या छ है। ल, हाम्रो होली यस्तै हो। ल ल ल ल, चाइनिज दिदीहरू कस्तो दौडेको त नि, कुकुरलाई नै होली लगाइदिनु लाग्यो हौ। ल, होलीको दिन पनि काङ्ग्रेस गर्दै हिँड्यो। ल ल ल ल, भयो त। हैट, राम्रो राम्रो तरुण त देख्नै हुन्न यार। ल, हैट, होलीको दिनमा नि कहाँ काङ्ग्रेस पार्टीहरू हिँडिरहेको त नि हो। काङ्ग्रेस होइन, माओवादी हो क्यारे यो त। ए, काङ्ग्रेस रहेछ। हो, यस्तो यस्तो काङ्ग्रेसको पछाडि चाहिँ बस्नु हुँदैन है, झोले भन्छन्। गयो गयो, यताबाट ए फुल आउँदैछन् ल। काङ्ग्रेस पार्टीहरू पछाडि काङ्ग्रेसको गाडी आएर भएर। ल, यहाँ अब हामी यता क्षेत्रपाटी हुँदै ठमेल राउन्ड हान्नु पर्ला जस्तो। हो, यहाँ यो होलीको टाइममा चाहिँ हाम्रो खैरेहरू पनि खेलेको देख्दा चाहिँ साह्रै खुसी लाग्छ हौ। यहाँ हेर ल, ए खैरेहरू त खतरा खेल्छन् ल, हेर सब खैरेहरू। यिनीहरूलाई पनि थाहा छ फेरि सेतै लुगा लाउनु पर्छ भनेर। ल ल ल, किन ब्याक गऱ्यो फेरि सर्लक्कै? हेट तेरिका, रोकिदिइहाल्यो नि अब यहाँ। अगाडि गयो हुन्छ नि, त्यही त भने अगाडि त्यत्रो ठाउँ छ यार। ल, होली त त्यही भन ल, हेर नेपाललाई भन्दा बढी खैरीहरूलाई होली ला हुन्छ कि नेपालमा। ए सब खैरे ल, सेतै लाउनेहरू धेरै छन् ल हेर। ल, कसैले अरू रङ लान्छ, सबैले सेतो लाउने हो। कलर देखिनु पऱ्यो नि त। ल, पानी त वाइल स्याल छ त हौ, घर बनाउने पानी आज होली खेल्ने हो। ल सबलाई छ ह्याप्पी होली। जे होस् सबैको जिउमा, मुखमा, टाउकोमा अबिर चाहिँ छ। तर हाम्रो पालिमा चाहिँ मुखमा कलरले डिजाइन बनाउँथ्यो, कसैको सिल्भर कसैको गोल्डन हुन्थ्यो। यसपालि चाहिँ मैले त्यति साह्रो देखेको छैन होइन, सबैले अबिरले मात्रै खेलेको छ, कलर चाहिँ लगाएको छैन। हाम्रो पालिमा त खतरा खतरा कलरहरू लाएर होइन, बवाल बवाल डिजाइनहरू बनाएर, म पनि एक खुद कलर लाएर हिँड्ने मान्छे हो कुनै जमानामा होइन। अहिले चाहिँ अबिरले मात्रै खेलेको छ, ठिकै हो खेल्नु, अबिरले नै खेल्नु। ल ल लखाटी लखाटी हान्नु पर्छ, ठिक ठिक ठिक। ल भाइ सबजनाले ए कति छ नि। Let's go to Thamel. अब क्षेत्रपाटी आइपुग्यो गाइज, हामी ठमेल जान ठमेल। अब यहाँ ठमेलमा कतिको चलपल छ त, ठमेलको चलपल पनि हेर्नु ल। ओहो, भनेपछि गर्मी महिना सुरु भएछ होइन। यो चाहिँ ठमेल हो बा, यहाँबाट ठमेल सुरु हुन्छ। ए ठमेलमा घरको कपडामा घुम्नु नि बालै भएन। आज हामी होलीको कार्यक्रम हेर्दै हिँड्दैछौँ। यहाँ कतिको होली लाखा त ठमेलमा चाहिँ, बसन्तपुरमा चाहिँ खत्रै होली लाखा। ए ल ओहो दौड्यो जनताहरू। कति रमाइलो छ हेर न यहाँ होलीको। पसलहरू चाहिँ त्यति साह्रो खुलेको रहन्छ, कुनै कुनै मात्र खुलेको छ। तर ठमेलमा त्यति साह्रो होलीको भाइब्स चाहिँ मैले अहिलेसम्म देखेको छैन है। बसन्तपुरमा चाहिँ खत्रै रहेछ। कि त म आउन ढिला भयो कि त छिटो भयो। अब कति ठाउँमा त अब बिचबिचमा प्रोग्रामहरू पनि गरेको होला, तर यसपालि ग्यादरिङ गर्न नपाउने भनेको थियो सरकारले चाहिँ। तर बसन्तपुरको ग्यादरिङ देखेर कसैले बाल्दैन। ओहो ल एक्लै रमाउँदै है खैरेहरूको मुख त डिफ्रेन्ट डिफ्रेन्ट कलर छ त हो, सेम सेम बट डिफ्रेन्ट भनेर। ल खैरेहरू त हेर न ल, हाम्रो ठमेलको ल हेर, यसै त कलरफुल कपाल छ यिनीहरूको, झन् कलरफुल बनाइदियो। यहाँ त बेलुका हुन्छ कि बा रमाइलो त, यो ठाउँ बेलुका रमाइलो हुने ठाउँ हो। ल है साथीभाइहरू रमाइलो गर्नुपर्छ है गाइज। बसन्तपुरमा चाहिँ वाइल्ड रमाइलो भइरहेछ। अब बसन्तपुरमा अब बुढी लिएर आएको छु, त्यही भएर यता भित्र छिर्न पनि पाएन, एक्लै भए भए सायद म त्यहाँ भित्र पनि जान्थेँ होला। Let's go let's go. अब यताबाट यसो घुमेर अब हाइवे तल सोह्रखुट्टे गयो भने त खासै रमाइलो त हुँदैन, यतातिर जानुपर्छ क्या हो। यतातिर जाउँ, सात घुम्टीबाट निस्क्यौँ बाहिर, नत्र भने अगाडि सोह्रखुट्टे निस्किनु मन थियो। यहाँ सात घुम्टीबाट जाउँ, सात घुम्टीबाट अगाडि फेरि सेतोपाटी निस्केर त्यहाँबाट फेरि एक राउन्ड भित्रभित्र हानेर कतिको होली चले हेर्नु पऱ्यो नि त होइन। तपाईँहरूको होली कस्तो हुँदैछ गाइज? रमाइलो भयो होला। भित्रभित्र गल्लीमा नि खैरेहरूमा त हुन त यो खैरेकै ठाउँ हो। ल अनुहार त पुरै दामी बनाइदियो रहेछ। Wow, what a beautiful people. ल ठमेलमा चाहिँ त्यति साह्रो चलपल छैन है बसन्तपुर जस्तो। बसन्तपुरमा चाहिँ खत्रै चलपल भयो थियो, यहाँ चाहिँ त्यति साह्रो चलपल चाहिँ छैन। अब हाम्रो यो यतातिर चाहिँ कतिको चलपल छ। ए ल खैरे दाइ दिदीहरू गदङ गुरुङ भागेछन् हौ। ल पक्नाजोलतिर चाहिँ अब कतिको छ त यो? अब हामी पक्नाजोल हुँदै सेतोपाटी जान्छौँ। हाम्रो केटाहरू पढेको कलेज क्याम्पस, कलेज पनि होइन पिपुल्स। यतातिर चाहिँ अलिअलि ल ल ल ल ल ल ए भइहाल्यो, नेतृत्वै बनाइदियो भाइ नारायणलाई। यतातिर पनि हिँड्ने मान्छेहरू छ, यिनीहरू सबैजना जाने चाहिँ बसन्तपुरमै हो लास्टमा। ल नेवारी ड्रेसमा है, थोरै अबिर लगाएर चिटिक्क परेर आउनुभयो। तर हाम्रो पालिमा जस्तो अनुहारमा फेसमा सिल्भर गोल्डन या अरू डिफ्रेन्ट कलर लाएर हिँड्नेहरू त देखिनँ मैले। अबिरले मात्रै खेलेकोहरू छ ल। हेर्दै नहेरी काटिदिनुहुन्छ दिदीहरू, बाटो पनि फेरि गाह्रो छ। यता सिगलतिर जाउँ, यतातिरको चलपल कस्तो रहेछ। अघि आएकै बाटो त के जानु होइन, त्यही भएर यसो यता ल। ल बच्चाहरूको बड्याङ बुडुङ ल वार चलिरहेछ यहाँ। ल खतरा वार चलिरहेको छ, बेलुन हाना हान। अब हाम्रो यता सिगलतिरको चलपल चाहिँ कस्तो रहेछ, सिगल पनि डुल्थ्यौँ।
बच्चीहरू रहेछ है अगाडि ल होली खेल्नेहरू। ए यहाँ पनि पुरै हो, माथिबाट पिचकारी हानेर ल्याइसक्यो फेरि। यो हाम्रो सिगल। ल ल ल ल, आम्मामा होली खेल्नेहरूको त होली त यहाँ पो चलिरहेको रहेछ। यहाँ लाछ हौ, पक्ना जोलमा लाछ ल। माथिबाट एक बाल्टिन खाँदा ए दिदीको अनुहार त चस्माले नदेखिसकेछ। अब यता भेडासिङतिर हेरौँ, भेडासिङतिर कस्तो छ चलपल। ए यहाँ पनि रहेछ ल, भेडासिङतिर पनि अलिअलि चाहिँ रहेछ। बिचरा खैरेहरूलाई त छोड्दै छोड्दैन यहाँ त। ल अलिअलि पानी मेरोमा पनि पर्यो। ल ल सुरुवालै भिजेछ नि सोल्टिनीको त। ल पिचकारी पुरा स्कुटरमा बसेर पिचकारी हानिरहेको रहेछ। सही सही। ल अब ल कमन हातमै समातिर। होलीको रमझम त फेरि खतरनाक भइरहेको रहेछ। ल सोल्टिनी त निस्रुकै हुने बेला हुन लागिसक्यो। अब भेडासिङको पालिसक्यो। अब हामी जाँदैछौँ इन्द्रचोक। इन्द्रचोकमा कतिको रमझम छ त। ऊ कताबाट बड्याङ बुरुङ ल पानी। अब मैले त दायाँ बायाँ हेर्ने कुरो भएन गाइज होइन, अगाडि मात्रै हेर्ने हो। ल कलर लाउनेहरू त फेरि यहाँ थुप्रो छन् नि। र इन्द्रचोकमा पनि रमझम चाहिँ छ है, अलिअलि भए पनि। इन्द्रचोकमा अलिअलि छ, खासै छैन। अब यसो न्यु रोडतिरको चलपल हेरौँ। न्यु रोडमा नि आज डाङडुङ सबै पसल बन्द छ, होली खेल्नेहरू छ। तर यसपालि मैले खैरेहरू धेरै देख्यो, कति धेरै छ त खैरेहरू त। ल कति इन्जोय गरेछन् खैरेले हेर। Having fun, having fun in Holi in Nepal. कति रमाइलो छ हेर त होलीमा आज। ओहो यताबाट त ओ ल ल हेर यहाँदेखि भिड छ अनि। एक राउन्ड अब यो न्यु रोडको भाइब्स हेरिदिउँ। ए न्यु रोडमा पनि टन्नै छ हौ आज। ल थोरै छ त न्यु रोडमा पनि। सब बसन्तपुरमा होली खेल्न आएका जनताहरू हुन्। सही हो सही हो केटा हो सही हो। ल सबजना होली खेलेर रमाइलो गर्नेहरू हुन्। इन्जोय इन्जोय होली। आज त्यति साह्रो गाडी छिरेको छैन अनि त्यही भएर ल छैन ल ल कता कताबाट बेलुन हानेर ल्याएछन्। होली खेल्नेहरूको कमी छ त।
यहाँ पो लाग्छ त ल। अब यहाँबाट एकचोटि सुन्धारातर्फ हेर्छौँ कतिको होली छ। धेरै मान्छेहरू छ नि। ल यतातिर चाहिँ ल माथिबाट पानी खसाल ल्याइसक्यो। हेरेर है हेरेर, अहिले ब्रेक नहानेको भए यहाँ बिजोग हुन्थ्यो तिम्रो। ल हाम्रो धरहरा, ल हाम्रो धरहरातिर चाहिँ त्यति साह्रो मान्छेहरू छ जस्तो लागेन, खेल्नेहरू अलिअलि छन्, तर यहाँबाट जाने सबै बसन्तपुर हो। आज सब हल्ला गर्ने बसन्तपुरमै हो। ल यतातिर चाहिँ अब यतातिर चाहिँ त्यति साह्रो छैन, अलि अगाडि गएपछि आरबी कम्प्लेक्सतिर हुन्छ होला, किनभने प्रायःहरू सबै बसन्तपुर जानेहरू छन्, बसन्तपुरतिर हुन्छ होला। मेन स्पट नै बसन्तपुर हो, त्यही भएर पनि होला। अब एक लट हामी झोचेतर्फ जान्छौँ, झोचेमा कतिको रमझम चले झोचेतिर हेर्छौँ। यो अब आरबी कम्प्लेक्सतिर मान्छेहरू सबजना बसन्तपुरतर्फ जाँदैछौँ। यसपालि खै बसन्तपुरमा त्यति साह्रो प्रोग्राम नभए पनि मान्छेको हुल चाहिँ कमी चाहिँ छैन है, डेन्जर मान्छे छ। हामी ओमबालतर्फ जान्छौँ अब यहाँबाट, अनि ओमबालबाट यता फ्रिक स्ट्रिटतिर जान्छौँ झोचेमा पाछो। ल माथिबाट जय होली भइहाल्यो नि। यता गयो भने चाहिँ ओमबाल हो। अब यसो एकलट झोचे गएर हेरौँ, झोचेमा पनि छिर्न सक्ला जस्तो चाहिँ लागेन। होली खेल्नेहरू चाहिँ यहाँ हुन्छ क्या। अब मैले त्यहाँ झोचे फ्रिक स्ट्रिटबाट त्यहाँबाट छिराउँदाखेरि छिर्छ कि छिर्दैन भन्ने कुरा हो। आज वाइल्ड उयो हुन्छ, भिड चाहिँ भिडै हुन्छ, तर अगाडिबाट छिराउन सक्ला जस्तो चाहिँ लागेन। त्यही पनि ट्राई गरौँ। आजु ल यहाँ त पुरा होलीको कलर उडिरहेको छ त। ल होलीको कलर त अगाडि अब जान्छै जाँदैन लेछि, नत्र यता पछाडि आएर छिराउँला। ल होली त बाफ्रे खतरनाक लाग्छ त। Main place of Holi.
अरू भन्दा नि अब मलाई यहाँबाट यसोलाई छिराउन सक्छ कि सक्दैन भन्ने कुरा हो। जान्छ ल। होली त यहाँ होला हो नि त मेन त। होली होली हे होली होली हे होली होली हे साथी पनि रहेछ। ल होली हेर यहाँ। होली हे डेन्जर होली लाग्यो यहाँ। यहाँ पार्किङ हाल्न मिल्ने भए त मेरो बुढीलाई एक लट माथि लगेर देखाएर लिएर आउँथेँ। अब यहाँ पार्किङै हाल्न मिल्दैन। अरू भन्दा नि एउटा त यहाँ ठाउँ रहेछ। ओर्ला त ओर्ला न। कस्तो दामी होली चलिरह। यसपालि हाम्रो होली त्यस्तै भयो। ल अब यहाँबाट सुई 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 लगाएर किचिक किचिक किचिक। ल ओले है ब्याक टु मरु, ब्याक टु मरु भनेको अब फेरि मरुमा आइपुग्यो। अब स्टिक ल्याएको छैन मैले, नत्र स्टिक ल्यायो भए स्टिकले खिच्नु हुन्थ्यो। अब यता हो ल होली यस्तै हो यहाँको। वा कलर, होलीको कलर उडाउँदैछ बच्चाहरूले। सबजना बसन्तपुर आउँदैछन्, म बसन्तपुर छोडेर जाँदैछु। खैरे दिदी सबजनालाई होली लाख यहाँ। जर्किन जर्किन ल्याएर हाने आज यार। त्यहाँ न जार जार ल्याएर खनाइदिरहेको छ। ल माथि माथिबाट सही। ए खैरे दाइ हेर्ने रहेछ नि त। ल अब फेरि भीमसेन हुँदै तल जाने सबजना बसन्तपुरतर्फ है। होली खेल्नुपर्छ, हामी नेपालीको महान चाड जस्तै हो यो होली। अँ एक्लै जान्थेँ, त्यहाँ गएर भेटिहाल्थेँ नि।
ए अहिले त जान दिएन छ धन्न, मलाई त अघि दिइहाल्यो, म त हिँडिहालेँ। आदरणीय मेरा जनसमुदायहरू, एक लट अब यो घर जाने बाटो त हो, तर यसो यतातिर पनि अब मेन रोडतिर खासै खेलेको हुँदैन, नत्र भने त मेन रोडतिर पनि जाँदा पनि हुन्थ्यो। अब त्यही अलिअलि हिँडेको मान्छेहरू मात्र भेटिन्छन्, त्यही भएर त्यही पनि एक लट मेन रोड पनि घुमिदिउँ न, कतिको अलिअलि यसो बच्चा बच्चीहरू त हिँडिरहेको त देखिन्छ होला। तर यो बाटो हिँड्यो भने चाहिँ प्रायः सबैजना चाहिँ बसन्तपुर जाने नै भेट हुन्छन्, किनभने at the end Holi ends on Basantapur भने जस्तै हो होइन बसन्तपुरमा, किनभने बसन्तपुरमै हाम्रो यो होलीको त्यो पनि गजुर पनि हो त्यहीँ उठाएको हुन्छ नि त। अब त्यहाँ जान पाए अझै बेस्ट हुन्थ्यो है। ठिकै छ, our Holi time. जे होस् बसन्तपुरमा पनि क्राउड चाहिँ छ है, खत्रै क्राउड छ गाइस आज। ल डिभाइन वाइन्स आज यताबाट युटर्न हान्न दिँदैनन्, त्यही भएर अलिकति तल जानुपर्छ। युटर्न हानेको देख्यो भने त समातिहाल्छ। हुन त ट्राफिक लाइट त छैन, हान्दा पनि खासै फरक त पर्दैन थियो, त्यही पनि। यसो एक राउन्ड चाहिँ घुमेर आउँदा चाहिँ केही फरक चाहिँ नपर्ला भन्ने मेरो धारणा हो। अब हामी यताबाट पनि अलिअलि जनताहरू आइरहेछन् होइन। खासै हाइवेतिर चलपल त हुँदैन, त्यही भएर नि हाइवेतिर जानु फाइदा पनि छैन क्या। ल अब तपाईँहरूको होली कस्तो भयो गाइज? हाम्रो चाहिँ यस्तै हो होइन, डुल्ने, तर हामीले चाहिँ होली चाहिँ खेल्दैनौँ। अब बुढो भइयो, बुढो भइयो भन्दा पनि जुठो पनि परेछ, त्यही भएर होली पनि खेल्दैन। हामीले त खेल्न मिल्छ, बुवाले मात्र खेल्न नमिल्ने, तर पनि अब हाम्रो पालिमा जस्तो छैन भनौँ, अहिले पहिला जस्तो रहेन। अहिले पनि जे होस् रमाइलो गर्छन्, रीतिरिवाज कल्चरहरू चाहिँ छ होइन, तर रमाइलो चाहिँ रमाइलो छ है बच्चा बच्चीहरूले। जे होस् बच्चा बच्चीहरूको चाडबाड भने जस्तै भइसक्यो अहिले, हाम्रो ठुलोहरूले चाड खेल्दैन, छ त छ। अब हामी पनि जान्छौँ घरतर्फ। यता हाइवेतिर त त्यति साह्रो हुँदैन, भित्रभित्र गल्लीतिर हो हुने भनेको। अब फेरि घरतिर जान्छौँ गाइज। ल आज जे होस् बाटो पनि अलिअलि ठुल्ठुलै देखिन्छ, किनभने त्यति साह्रो गाडीहरू पनि छैन। झन् त्यसमा 2 दिनपछि त झन् यो बाटो पनि ठुलो देखिन्छ, मान्छे मात्रै हुन्छ। ऊ आम्मामा कस्तो बेलुन हानेर ल्याएको त, झन्डै मेरो अगाडिको पाइनामा परेको र। त्यस्तो गर्नु हुँदैन नि बाबु नानीहरू, प्लास्टिक फुट्छ। ल जे होस् अलिअलि गऱ्याङ गुरुङ गरेर भए नि बच्चाहरूले होली खेलेछन्। अब हामी जान्छौँ आफ्नो घरतिर। हाम्रो टोलतिर त खेलेर पनि सकिसक्यो। दही किन्नुपर्ने छ है। ला होलसेल त बन्द गर्छ यार त। यहाँ पनि अलिअलि होली त लागेको रहेछ। ल गाइस अब यस्तै भयो, यतातिर त होली पनि सकिसक्यो जस्तो छ। अब के गर्ने, यस्तै छ। तपाईँहरूको होली कस्तो भयो कमेन्टमा भन्नु होला। ओके गाइस, अब अर्को भ्लगमा भेटौँला।